भदौ 13 गते दिउँसोको 3 बजेतिर लगायत सम्पूर्ण हामी चाहिँ नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरू चाहिँ कोही परीक्षा, दैनिकी कामहरू र कोही पढाइका सिलसिलामा सँगसँगै सम्पूर्ण भाइ बहिनीहरू कोही चाहिँ छताछुल्ल भएको समयमा नेपाल के अरे अनेरा सोबिउका विद्यार्थीहरू एउटा झुन्ड बनाएर सगरमाथा छात्रावासमा 5 जना हाम्रा नेपाल विद्यार्थी सङ्घका होनहार भाइहरूलाई बन्धक बनाई सम्पूर्ण एउटा के अरे झुन्ड हाम्रो यस धौलागिरी छात्रावासमा आएर 8 जना नेपाल विद्यार्थी सङ्घका भाइ बहिनीहरूलाई चाहिँ मर्नसम्म गरेर कुटपिट गरेको हुँदा सो घटना चाहिँ कुनै पनि वाद विवाद कुनै चाहिँ रूप नभएर चाहिँ कसैको संरक्षण, कसैको चाहिँ नियोजित ढङ्गमा चाहिँ नेपाल विद्यार्थी सङ्घमाथि गरेको घटनाप्रति नेपाल विद्यार्थी सङ्घको ध्यान आकर्षण भएको छ। सँगसँगै आज त्यस घटना पश्चात पाँचौँ सत्रान्तमा पर्ने प्रितम भण्डारी र कमन दाहालको भर्खरै मात्रै यहीँ वीर हस्पिटल र टिचिङ हस्पिटलबाट उपचार भई अहिले चाहिँ डिस्चार्ज भएर यहीँ फलोअपको लागि यहीँ काठमाडौँ बसिराख्नु भएको छ। र सँगसँगै अहिले यस घटनालाई चाहिँ लिएर दुनियाँ चाहिँ अलिकति गलत प्रचार प्रसार भएको कारणले गर्दा आज म यहाँ उपस्थित छु। उक्त घटनालाई थोरै बढाइदिनु हुन म साथीलाई अनुरोध गर्दछु।
धन्यवाद साथीलाई। उक्त घटनाको सुरुदेखिको विवरण म अब भन्न चाहन्छु। करिब 3 साढे 3 बजेतिर हामी होस्टेलमा खाजा खाएर यसै पढ्दै गरेको बेलामा कोही साथीहरू निदाइराख्नु भएको थियो, कोही पढिराख्नु भएको थियो। 81 अखिलका झुन्डहरू, 150 जनाभन्दा बढी झुन्डहरू धारिलो हात हतियार, फलामे रड, खुकुरी, इट्टा, ढुङ्गा बोकेर 81 हाम्रो होस्टेलमा अगाडिबाट र पछाडि भित्ता भत्काएर छिर्नुभयो र उहाँहरूले कोठैभित्र छिरेर आक्रमण गर्दा हाम्रो नेविसङ्घका करिब 7-8 जना जति घाइते भएर म पनि घाइते भएको थिएँ। आफ्नो कोठामा बसिरहेको बेलामा अरू सबै कोठामा बाहिरबाट चुकुल लाएर एउटा कोठामा मात्रै छिरेर 60-70 जना एउटै कोठामा एउटै मान्छेमाथि आक्रमण गर्नु र अहिले त्यही आक्रमणको हामीले विरोध गरेर त्यही आक्रमणको लागि हामीलाई न्याय चाहिन्छ भनेर विश्वविद्यालयमा बन्द गरेर हामीलाई न्याय माग गरिरहँदा अनेरा सोबिउ तथा एमालेका सम्पूर्ण साथीहरूले अहिले नेविसङ्घले कलेज बन्द गर्यो, सबै विद्यार्थीहरूको भविष्यमा खेलवाड गर्यो भन्ने झुट्टा प्रचार गरिराख्नु भएको छ। त्यसको हामी घोर भर्सना गर्दछौँ। यो कुनै झडप थिएन, यो भनेको कुनै सुनियोजित ढङ्गले अहिले कलेजमा पदाधिकारीहरू परिवर्तन हुने बेलामा माथिबाट नै उनीहरूको प्राध्यापकहरूबाट नै उनीहरूको केन्द्रीय कमिटीबाट नै नेताहरूले नै तिमीहरू हानेर आऊ, मारेर आऊ, हामी बचाउँछौँ भनेर जसरी हामीलाई कुटपिट गरियो, जसरी हामीलाई मरे यिनीहरू भनेर छोडेर हिँडियो, त्यसको विरोध गर्दै अहिले हामीले त्यो एकजना भाइको आँखाको ज्योति गुमेको छ, उसले अब जिन्दगीभर त्यो एउटा आँखामा मात्रै बाँच्नुपर्नेछ। त्यसको विरोध गरेर हामीलाई त्यो भाइको परिवारलाई न्याय चाहिन्छ। उसको आँखा फुटाउनेलाई कम्तीमा पनि कानुन बमोजिम कारबाही होस् भनेर जुन कलेज बन्द गरिरहेको छौँ, त्यो बन्द गरेको अहिले सदनमा नेविसङ्घले नराम्रो गर्यो बन्द गरेर भन्ने जुन हल्ला फजाइएको छ त्यो एकदम गलत छ। भयो होला है। अब हाम्रो मागहरू त्यस्तो केही धेरै मागहरू राखेका छैनौँ। हामीले मागहरू भनेको जुन घटनाको सत्य तथ्य छानबिन होस् प्रशासनबाट, कलेज प्रशासन, प्रहरी प्रशासन, जिल्लाबाट, सबैबाट एकदम सत्य तथ्य छानबिन होस् र जुन हामीलाई आक्रमण गर्न आउनेहरू जुन हामीले आत्मरक्षाको लागि गरेको भनेर भ्रम फैलाइरहेको छ अनेरा सोबिउले, उनीहरू आत्मरक्षाको लागि अर्काको होस्टेलमा 60-70 जना आत्मरक्षाको लागि आउँछ। उनीहरूले त्यो सिसिटिभी भिडियोमा पनि देखिन्छ होला, त्यो सिसिटिभी पनि छ, तर सिसिटिभी उनीहरूकै प्रशासनको हातमा भएर सायद अब फुस्किएन होला बाहिर, सीसीटिभीमा पनि छ, हाम्रो साथीहरूले बनाएको भिडियोहरूमा पनि छ, उनीहरूले हात हतियार लिएर होस्टेलमा छिरेको, आक्रमण गरेको देखिन्छ। त्यति हुँदाहुँदै पनि यदि उनीहरूलाई कारबाही गर्न सक्दैन भने यो प्रशासनको भरमा हामी भोलिदेखि कलेज खोलेर पढ्ने कसरी? भोलि फेरि हामीलाई आक्रमण गर्दैनन् भन्ने के हामीलाई सुरक्षा छ त? यदि उनीहरूलाई त्यति प्रुफहरू हुँदाहुँदै पनि उनीहरूलाई कानुन बमोजिम कारबाही हुँदैन, उनीहरूलाई कलेजबाट रेस्ट्रिकेट गर्न सक्दैन भने त्यो प्रशासनको विश्वासमा फेरि नयाँ विद्यार्थीहरू फेरि हामीहरू त्यो कलेजमा गएर कसरी पढ्न सक्छौँ भन्ने हाम्रो माग हो। जुन अहिले यो घटनालाई साइडमा राखेर हाम्रो विश्वविद्यालयको सेनेटको मिटिङ भइरहेको छ, त्यसको विरुद्धमा पनि नेविसङ्घले आवाज।